नमस्कार दर्शकवृन्द, यस पालिको हाम्रो अगमका पाइलाहरूको श्रृङ्खलामा हामीले दुई सर्जकहरूलाई यहाँ निम्ताएका छौँ। इजा प्रकाशनका संस्थापिका, कथाकार, कवि, मुक्तकार आदरणीय दिदी मञ्जुला तामाङ सुब्बालाई हाम्रो यस अगमका पाइलाहरूमा हार्दिक स्वागत जनाउँदछौँ।
धन्यवाद। अगमका पाइलाहरूमा नमस्कार।
यसरी नै इजा प्रकाशनका अध्यक्ष आदरणीय गुरुआमा अमला छेत्री सुब्बाज्यूलाई पनि हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत जनाउँदछौँ।
नमस्कार।
र आजको यस कार्यक्रम हाम्रो अगमका पाइलाहरूमा हजुर हाम्रा इजा प्रकाशनका संस्थापकज्यूलाई दुई कुरा पहिला म राख्न चाहन्छु। र तपाईँले यो इजा कविभन्दा पहिला चाहिँ तपाईँसँग हामी इजा प्रकाशनको संस्थापिकाको रूपमा परिचित भएको र इजा प्रकाशन चाहिँ तपाईँले कसरी स्थापना गर्नुभयो?
नमस्कार है। प्रश्न त सजिलो छ अघि, तर मलाई यसको उत्तर दिन चाहिँ मलाई गाह्रो पर्छ। म सकेभर इजा प्रकाशनलाई लिएर अहिले हामी हाम्रो जीवन यात्रा सुरु गरिरहेका छौँ। यो धेरै गाह्रो यात्रा हो यो। तथापि मैले हजुरको प्रश्नको उत्तर दिन पर्दा इजा कस्तो खालको प्रकाशन हो यो भन्ने एउटा मान्छेको मनमा, सबैको मनमा एउटा खुल्दुली त छ है। इजा चाहिँ हाम्रो छोरी, अनि अब इजा त हामीसँग छैनन् अहिले, म यति भन्न सक्छु अघि। तर पनि उसको यादहरूलाई र उसको सोचहरू, उसको विचारहरूलाई हामीले जीवित राख्न चाहँदाखेरि चाहिँ हामीले के गर्नुपर्ने भन्दा अब एउटा ईश्वरको प्रायोजन पनि हो है, इजाको इच्छा पनि हो, अनि मलाई लाग्छ समाजको एउटा चाहना र समय पनि हो। त्यसले गर्दा इजालाई चाहिँ अब हामीले सशरीर नपाए तापनि उसको यादहरूलाई चाहिँ लिएर इजा प्रकाशन 2014बाट चाहिँ यसको स्थापना गरेर आज पर्यन्त हामी इजा प्रकाशन भनेर यस यात्रामा अगाडि बढिरहेका छौँ।
इजा प्रकाशनले धेरैवटा कृति पनि प्रकाशित गरिसकेको छ। त्यो हुँदाहुँदै पनि मञ्जुला तामाङलाई विशेष मान्छेले इजा प्रकाशनको संस्थापिका भन्दा पहिला चाहिँ एउटा राजनीतिज्ञ भनेर चिनेको र तपाईँले अरू जो राजनीतिज्ञहरू छ हामीले राम्रा राम्रा जस्तो हर्कबहादुर छेत्रीहरू होइन, इन्द्रबहादुर राईहरूलाई चाहिँ लेखकबाट चाहिँ राजनीतिक भएको देख्छौँ, तर तपाईँ चाहिँ राजनीतिकदेखि चाहिँ लेखक लेखिका बन्नुभयो र यसमा चाहिँ आफूलाई कस्तो प्रकारले चाहिँ प्रस्तुत गर्न चाहनुहुन्छ?
सर्वप्रथम हजुरको प्रश्नमा म राजनीतिज्ञ चाहिँ होइन है। मलाई राजनीतिज्ञ भन्नु चाहिँ अलिक धेरै उनीहरूको नेताको लेभलमा जान्छ त्यो, तर म त्यसो होइन। म एउटा पवित्र सोच, एउटा गोर्खाल्यान्ड जो तपाईँ हामी सबैको आत्मामा बसेको एउटा हाम्रो चाहना हो, त्यसलाई आत्मसात गरेर गोर्खाल्यान्डको लागि मैले चाहिँ तन मन र धन पनि दिएर चाहिँ एउटा राजनैतिक पार्टीमा मैले आफ्नो समर्थन, समय, विचार सबै दिएको एउटा म योद्धा, नारी एउटा योद्धा हुँ भन्ने चाहिँ म आफैलाई चाहिँ म त्यहाँ उभ्याउन ठान्छु, सक्छु।
हुन्छ।
अनि हर्कबहादुर छेत्री, इन्द्रबहादुर राईहरूको उहाँहरू त हाम्रो शिरहरू हुन् अघि, उहाँहरूको कृतिहरू, उहाँहरूको सृजनाहरू त धेरै अगाडि सानो हामी अब विद्यार्थी जीवनदेखि नै अब उहाँहरूको कृतिहरूसँग त हामी पढ्दै पढ्दै आएका हौँ र अब उहाँहरूसँग त तुलना हुँदैन हाम्रो। र त्यति बेला पनि सायद मलाई कविता कोर्ने रहर चाहिँ धेरै नै थियो। र यो राजनैतिक पार्टीमा पनि तपाईँले पछि फर्केर कतै हेर्नुहुन्छ भनेदेखि त्यहाँ पनि मञ्चहरूबाट मैले कविताहरू नै फुर्याएर कविताहरू नै वाचन गर्ने चाहिँ मेरो भूमिका चाहिँ त्यो थियो।
अहिलेको जुन तपाईँ एकदम अहिले चाहिँ तपाईँले यो जुन चाहिँ पाँचवटा कृति दिइसक्नु भएको छ नि त होइन, इजा अर्घ्य, कुहिरोभित्र गुम जोरबङ्गला, केही अक्षर केही भाव तरङ्ग, सम्बन्ध र सम्बोधन, अक्षर र तरङ्ग, दुईटा मुक्तक, एउटा कविता सङ्ग्रह अनि कथा सङ्ग्रह तपाईँले दिइसक्नु भएको छ।
हजुर, ज्यू,
र त्यो तपाईँ योद्धा हुँदा हुँदै कवि बन्नुभयो नि त, त्यो अहिले कविमा चाहिँ तपाईँले कस्तो फिल गर्नुहुन्छ आफूलाई?
अब पहिला त हाम्रो जुन धरातल हुन्छ है, त्यो धरातलमै उभिएर हामीले कुरा गर्नुपर्दा चाहिँ पहिलाको परिवेशमा चाहिँ कस्तो लाग्छ मलाई भनेदेखि त्यो बेलाको भावना, त्यो बेलाको परिवेशले छुन्थ्यो मलाई। अनि मैले कविता सिर्जना फुराउँथेँ है। अनि जहाँ गयो, जुन मञ्चमा पढ्यो, त्यो कविता त्यहाँ सक्यो, त्यो कविता त्यहाँ सक्यो है। तिन चारजनाले मात्रै मलाई यो कविता कस्तो मिठो, एकदम राम्रो भनेर त्यहाँदेखि त्यो कविता चाहिँ अन्त हुन्थ्यो। तर अहिले जब म एकदमै अब साहित्यको सेवी बनेर, साहित्य साधक बनेर यो मञ्चबाट चाहिँ, साहित्यको मञ्चबाट चाहिँ मैले दुई शब्द नै किन नभनौँ, मैले दुई लाइनकै कविता किन नभनौँ, त्यो कविता चाहिँ जीवन्त रहँदो रहेछ। यतिको फरक चाहिँ मैले पाएँ।
राजनीति र यसमा चाहिँ हजुर।
हजुर हजुर,
र तपाईँको यो 5वटा कृतिभित्रबाट हामी रचनाहरू सुन्नेछौँ र अहिलेलाई भने चाहिँ यो इजा अर्घबाट नै एउटा रचना वाचन गरिदिने भन्ने निवेदन गरेँ।
हवस्, धन्यवाद। म इजा अर्घबाट नै मलाई मेरो यो खुड्किलो भनौँ है, प्रथम खुड्किलो आएकोले गर्दा म इजामा नै समर्पित एउटा इजा कविता वाचन गर्न गइरहेछु। कविताको शीर्षक स्नेही इजा। नयाँ संसारमा डुलौँ आऊ इजा, अब साँच्चै नयाँ संसारमा डुलौँ। सजाउन छोडिदेऊ तिम्रा यादहरू, सिँगार्न छोडिदिए तिम्रा मौन कोठाहरू। तिमी छैनौ नि त शून्यतामा कति खोजौँ, कतै छैनौ तिमी मुटुभित्र कसरी बाँधौँ। खोज्न छोडिदिए अरूका काखहरूमा तिमीलाई, पाउँदिन नि त कतै पनि तिमीलाई, पाउँदिन नि त कतै पनि तिमीलाई। ठिकै छ सम्झना तिम्रो रोक्न सक्दिन। इजा तिम्रो यादमा धड्किने मुटु फ्याँक्न सक्दिन, आऊ अब नयाँ संसारमा डुलौँ। मेरा खाता डायरी कलमहरूमा सुटुक्क बस्नु, मैले केही लेखिरहँदा कलमसँग हिँडिरहनु। क्षमा चाहे आँसु। कल्पनाका नगरीमा म डुलिरहँदा भावना बनी तिमी शब्दहरूमा नाचिरहनु। मेरा कविता वाचनहरूमा तिमी रमाइरहनु। आऊ नयाँ संसारमा डुलौँ, म तिमीलाई अजर अमर आत्मा ठानी साथमा घुमाइरहँला। अङ्गालो हाली कदम कदम चाली खेल्थ्यौँ, अङ्गालो हाली कदम कदम चाली खेल्थ्यौँ। ती पलहरू तिमीलाई समर्पित गरिदिउँला। तिमी मेरो शक्ति प्रेरणा बन्नु, साहित्य संसारमा सँगै रमिरहँला। मेरो अर्घ स्वरूप मेरो आर्तनाद कवितामा तिम्रो कोमल हातले स्पर्श गरिदिनु, तिम्रो कोमल हातले स्पर्श गरिदिनु।
अति नै मार्मिक।
धन्यवाद।
यो कविताको हामीले व्याख्या गरिरहनुपर्छ भन्ने र व्याख्या गर्नु सक्ने हाम्रोमा त्यो क्षमता छैन भन्ने जस्तो लाग्यो यो कविता पढेर। तपाईँको आँसुहरू देखेर, यो आँसुको धाराहरू देख्दाखेरि चाहिँ हामीलाई यो कविताको व्याख्या कसरी गर्नु। मैले अहिले हाम्रा इजा प्रकाशनका अध्यक्षज्यू यहाँ हुनुहुन्छ, आदरणीय गुरुआमा, एकदमै सशक्त नारी हस्ताक्षर हुनुहुन्छ र कथाकार हुनुहुन्छ। उहाँले लिम्बू भाषामा आफ्नो स्रोत कार्यहरू पनि गरिरहनु भएको छ र उहाँलाई यो कविता यसरी पढिरहँदा तपाईँले यो इजा प्रकाशनको अध्यक्षको भार अहिले तपाईँले जुन वहन गरिरहनु भएको छ, यसमा आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
यसलाई हामी भन्छौँ शब्दातीत, अथवा शब्दले पनि यो वर्णन गर्न सक्दैन, कुनै शब्दले त्यसको गहिराई छुन सक्दैन, त्यो खालि हामीले अनुभूत मात्र गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। तर यो कवितामा चाहिँ एउटा यसमा उहाँको रुवाई मात्र छैन, यो कवितालाई राम्ररी सुन्दा यहाँ चाहिँ अब इजालाई, आफ्नो छोरीलाई खोज्दा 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 आखिरी उहाँलाई त पाउने होइन नै। अब नपाउने नै भएपछि उहाँले चित्त बुझाएको कुरा पनि छ। तर मैले मेरो छोरीलाई चाहिँ कस्तो प्रकारले मैले अमर बनाउन सक्छु, कस्तो प्रकारले चाहिँ मैले सधैँभरि मेरो जीवनभरि मेरो छोरीलाई मेरो साथमा राख्न सक्छु भन्ने भावना चाहिँ यहाँ कवितामा उहाँले पोख्नु भएको छ। र यहाँबाट यो एउटा कुरा चाहिँ यो स्पष्ट हुन्छ कि पीडालाई अभिव्यक्त गर्ने सबैभन्दा ठुलो माध्यम चाहिँ कविता हो या साहित्य हो। कविता मात्र पनि होइन, साहित्य समग्रमा भन्नुपर्दा साहित्य नै हो। र साहित्यकै माध्यमद्वारा नै, साहित्यलाई नै अब एउटा माध्यम बनाएर यो स्थापित भएको यो संस्था इजा प्रकाशन। अनि यसमा चाहिँ धेरैवटा कारणहरू छ। एउटा चाहिँ के भने म यहाँ घुम जोरबङ्गलाकै बासिन्दा भएको कारणले गर्दा पनि भावात्मक एउटा सम्बन्ध इजा प्रकाशनसँग त्यसरी रह्यो। अर्को उहाँको जुन चाहिँ यो सबै क्रियाकलापहरू देखेर चाहिँ म इजा प्रकाशनसँग जोडिन आएँ। अनि अहिले मलाई गर्व लाग्छ आफैलाई कि म इजा प्रकाशनको अध्यक्ष पदमा छु। र यसको निम्ति म इजा प्रकाशनका संस्थापक हाम्रा मञ्जुला बहिनीलाई पनि धेरै धेरै धन्यवाद, नवीन भाइलाई पनि धन्यवाद दिन चाहन्छु। र जति हुनु सक्छ मबाट मैले यो गरेर आफ्नो अध्यक्षको हैसियतले यो कार्यहरू सम्पन्न गर्ने कोसिस गरि नै रहेको छु।
यही कविताले नै मलाई लाग्छ हाम्रो आज जुन हामीले मञ्जुला तामाङ सुब्बा जुन सर्जक पाएका छौँ, यही इजा अर्घको इजा छोरी इजाकै then पनि हो भन्ने हामीलाई लाग्छ, हामी महसुस गरिरहेका छौँ।
हजुर हजुर, पक्का। हजुर।
र यस्तै यही क्रममा कुराकानी गर्दै जाँदा भारतीय नारी हस्ताक्षरहरूको अहिलेको वर्तमान अवस्था कस्तो लाग्छ तपाईँलाई?
वर्तमान अवस्थामा लेखन क्षेत्रमा त नारीहरू एक स एक अगाडि आइरहेको छ कि आइरहनु भएको छ, आफ्नो सिर्जनाहरू दिइरहनु भएको छ। नारीले आफ्नो बन्द कोठाबाट मात्र होइन, नारी प्रत्यक्ष त्यो ठाउँमा ती जग्गामा पुगेर शोधहरू गरेर आफ्नो अब्बल अब्बल कृतिहरू सृजना गर्नमा सक्षम भइरहेको छ। तर पनि कतिवटामा चाहिँ हामीले त्यो तितो महसुस चाहिँ गर्नै पर्छ। तर म भन्छु, यदि सोझै भन्नु हो भनेदेखि हामीले नारीले सृजना गरेको जति पनि कृतिहरू छ अघि, त्यसलाई पुरुषबाट चाहिँ अलिकति यसलाई मतलब त्यो के भनौँ अब उहाँहरूले मानिलिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि धेरै कार्यक्रमहरूतिर पनि नारी सर्जक शून्य मञ्चहरू सजिएको हामीले पाउँछौँ अघि। तर म यस्तो भन्छु कि मलाई लाग्छ कि हामी नारी पनि त्यसै पनि हामी वसुधाको हामी सदस्यहरू पनि हौँ अघि, र यसरी नै हामी अगाडि चाहिँ बढिरहनुपर्छ, आफ्नो मञ्च आफै तयार गर्नुपर्छ। हामीले कसैसँग आशावादी बनेर हामी हिँड्यौँ भने हामी जहिले पनि पछाडि पर्छौँ र हामीलाई न अगाडि न पछाडि हामी साथ साथ हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र धेरैवटा ठाउँमा चाहिँ नारी अगाडि बढ्नै पर्छ, बढेकै पनि हामीले पाइरहेको पनि छौँ।
हजुर, यो जस्तो अब नारीको कुरा गर्दाखेरि अब यो पुरस्कारहरूको पनि एउटा कुरा छ होइन, त्यसै पनि इजा प्रकाशनले पनि युवा पुरस्कार प्रदान गरिरहेको छ। तर यो इजा प्रकाशनले जुन प्रकारले यो युवा पुरस्कार प्रदान गरिरहेछ, तर अन्य कतिपय पुरस्कारहरूको विवादमा इजा प्रकाशनलाई पनि त्यो स्थितिमा उभिनु परेको महसुस छ कि तपाईँलाई?
त्यसो त हामीले यो दोस्रो वर्ष हो इजा प्रकाशनबाट युवा पुरस्कार हामीले घोषणा गरेको, र दोस्रो वर्षसम्म लाग्दा विगतसम्म त यस्तो कुनै छैन। र अब यो किनभने हाम्रो प्रकाशनबाट चाहिँ हामी सभा बसेर यो पुरस्कारलाई कुन प्रकारले वितरण गर्नुपर्ने हो, कुन कस्तो युवाहरू कति क्याटेगोरीको उहाँ हेर्नुपर्ने, यो सबै हामीले जुरी राखेको हुन्छौँ।
र स्वतन्त्र जुरी, हामी प्रकाशनको पक्षबाट उहाँहरूलाई कुनै प्रकारको बन्धनहरू छैन। त्यसो गर्दा जुरीहरूले दिनुभएको निर्णय नै अन्तिम निर्णयलाई लिएर हामीले गरेको अहिलेसम्म पुरस्कारमा चाहिँ विवाद परेको छैन र भविष्यमा पनि पर्ने हामी त्यस्तो कुनै पनि काम चाहिँ गर्दैनौँ भन्ने एउटा दृढ सङ्कल्पित हामी छौँ।
कुहिरोभित्र घुम जुन कृति तपाईँले प्रकाशित गर्नुभएको छ, दोस्रो कृति, र यो कुहिरोभित्र घुम नै चाहिँ किन प्रकाशन गर्नुभयो? किनभने हाम्रो दार्जिलिङ भारतको एउटा समस्या छँदैछ नि त, त्यो समस्यामा तपाईँले त्यो समस्याहरूलाई चाहिँ पर राखेर घुमभित्र यो कुहिरोभित्रको घुम जोरबङ्गला नै चाहिँ किन प्रकाशित गर्नुभयो?
विशेष त मेरो यो म दर्शकवृन्दलाई पनि देखाउन चाहन्छु है, कुहिरोभित्र घुम जोरबङ्गलो यो मेरो कृति। अनि विशेष म घुमकै छोरी हुँ र हामी अन्य जग्गातिर जाँदाखेरि हामी कहाँबाट भन्दा घुमबाट भन्ने गर्छौँ नि, भन्ने साथ यस्तो एउटा आउँछ कि नकारात्मक, अबै घुमबाट त्यस्तो जाडो जग्गा, जहिले तहिले कुहिरो लागिरहेको, बिमारको खानी, कसरी बस्नुहुन्छ हौ त्यहाँ, पानी पनि छैन अरे, अझै कति कतिले त नुहाउँदैन पनि अरे पनि भनेको छ मलाई। अनि यी प्रश्नहरू हामीले सुन्दा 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 सुन्दाखेरि चाहिँ मैले अब एउटा कविता मेरो कुहिरोभित्रको घुम जोरबङ्गलो, किन त अरे घुममा कुहिरो लाग्छ तर कुहिरोको पनि एउटा विशेषता छ है। 7400 फिटको उचाइमा रहेको यो एउटा ऐतिहासिक ठाउँ स्थान घुम विषय लिएर चाहिँ मैले एउटा कविता फुर्याएकी थिएँ। अनि त्यो कविता एउटा जग्गामा मैले वाचन गरेँ। कविता त्यो वाचन गरिसके पश्चात मलाई यस्तो प्रतिक्रिया आयो, यति सकारात्मक। यसको चाहिँ म हाम्रो एम्पथिक सर, उहाँलाई म सदा सम्झनामा राख्छु कि उहाँ नै हुनुहुन्छ यसको भनौँ न अब मलाई प्रोत्साहन दिने। अनि उहाँले भन्नुभयो किन यति राम्रो मिठो कविता तपाईँले सिर्जना गर्नुभयो बहिनी, र घुम जोरबङ्गला माथि नै तपाईँले गर्नुहोस् न भनेर भन्नुभयो। यही कुरो चाहिँ हाम्रो सिलगढीको कृष्ण प्रधानज्यू, प्रख्यात व्यङ्ग्यकार नाटककार, उहाँले पनि यो मलाई भन्नुभएको थियो, बहिनी तपाईँले कुहिरोभित्रको घुम जोरबङ्गलालाई ठुलो कविता बनाउनुहोस् भन्ने बित्तिकै म फुरुक्क फुर्केँ गुरुआमा।
राम्रो
अनि फुरुक्क फुर्किएर यस्तो मैले पनि आँट गरेँ। तर मलाई एउटा चाहिँ कस्तो लाग्यो भन्दा फुर्काउँदा फुर्किहाल्नु पनि नहुँदो रहेछ। अनि त्यहाँबाट मैले हुन्छ म लेख्छु भन्नु बसेँ, तर यति कठिन कार्य लाग्यो मलाई त्यो। यो कुहिरोभित्रको घुम जोरबङ्गलो पढ्दा जतिको सजिलो छ पाठकहरूलाई अघि, मलाई एकदम समय पनि लागेको छ यहाँ। र मैले मेरो घुमलाई चाहिँ बाहिर अब ती प्रश्नधारीहरू जसले चाहिँ घुममा चाहिँ के छ हौ, अब डक्टर देखाउनु जाँदा पनि हिजोअस्ति पनि डक्टरले भन्नुभयो के छ त्यो घुममा किन बस्नु भएको तपाईँहरू भन्दा चाहिँ नेक्स्ट एपोइन्टमेन्टमा चाहिँ सर म तपाईँलाई घुममा के छ त्यो चाहिँ म तपाईँलाई मेरो जवाब म लिएर आउँछु है भने। अनि गएर विकास पाखरिन, उहाँ अर्थोपेडिक न्युटियाको सर हुनुहुन्छ, उहाँ पनि एकदम खुसी हुनुभयो। यो किताब पनि मैले उहाँलाई चाहिँ दिन सकेँ। र सबै सबै घुममा त्यो कुहिरो मात्रै देख्ने, जाडो देख्नेहरूले चाहिँ कृपया यो कुहिरोभित्रको घुम जोरबङ्गलालाई चाहिँ तपाईँहरूले पढिदिने म आग्रह पनि गर्छु, किनकि यहाँ कुहिरो मात्रै लाग्दैन र कुहिरोले ढाकिएको जग्गामा चाहिँ यो चाहिँ अब के रहेछ। यहाँ हाम्रो लक्ष्मीप्रसाद देवकोटा महाकवि उहाँ पनि यहाँ टाइगर हिल जानुभएको थियो अघि, र टाइगर हिलमा उहाँले टाइगर हिललाई चाहिँ बागचुली भनेर एउटा कविता फुर्याउनु भएको थियो र म त्यही टाइगर हिलमाथि नै म कविता वाचन गर्छु। कविताको शीर्षक टाइगर हिल। कञ्चनजङ्घा लेकभरिभर वाह मुहुर्तमै मिरमिर मिरमिर, आङ जोडी भेडा उग्छन् दलका दल, पाठा माउ सब बादलका निश्चल निश्चल। चाहिँ लक्ष्मीप्रसाद देवकोटा। टाइगर हिल दिनको प्रथम प्रहर चिर्दै लाखौं पाइलाहरू टेक्छन् यो भूमि। टाइगर हिल डाँडामा सूर्योदयको दर्शनमा 8500 फिट उचाइमा श्रीपेज टाइगर हिल घुम जोरबङ्लोको शिरमा। अलौकिक विहङ्गम दृश्य सूर्योदय, हिमाल पर्वत श्रृङ्खला प्रथम स्पर्श सूर्य किरणका, मुस्कुराउँछिन् प्रफुल्लित प्रफुल्लित कञ्चनजङ्घा, मन्द मन्द चिसो सिरोटो गाउँछन् चराचुरुङ्गी सङ्गीत मिठो। प्रकृति काख आमा न्यानो अङ्गालो पर्वतमाला, नवजात सूर्य बढ्छन् आकाशतिर, मिरमिर उज्यालोमा सूर्योदय किरण लालीमा। पर्यटक रमाउँछन् नैसर्गिक आनन्दमा, मन्त्रमुग्ध टाइगर हिलमा, हराउँछन् आफै सौन्दर्यपानमा, चरण स्पर्श महाकवि देवकोटा सुन्दर टाइगर हिलभित्र। डुबे चुर्लुम्म कविवर फुराए कविता, टाइगर हिललाई उतारे दार्जिलिङको बाघचुलीमा। ती महान पल, ती महान पल। धन्यवाद।
यति मिठो कविता टाइगर हिलमाथि। र यो टाइगर हिलको कविता हाम्रो गुरुआमाले सुने पश्चात तपाईँलाई यो एउटा यो किताबको कहीँ कतै यहाँ लेखिएको छ यो चाहिँ श्रृङ्खला कविता होइन भन्ने, र गुरुआमालाई यो माथि यो कविता सुनेपछि र यो किताबको कुरो गर्दाखेरि, यो कृतिको कुरा गर्दाखेरि तपाईँलाई त्यो श्रृङ्खला कविता हो होइन भन्नेमा कस्तो लाग्छ?
मलाई चाहिँ एकदमै यो जुन चाहिँ छ कुहिरोभित्र घुम जोरबङ्लो, यसलाई चाहिँ म श्रृङ्खला कविता नै हो भनेर भन्छु। किनभने श्रृङ्खला भनेको त्यो नटुट्ने कडी हो। यो चाहिँ घुम जोरबङ्गलाकै, चाहे टाइगर हिलको बारेमा होस्, तर टाइगर हिल कहाँ पर्छ? घुम जोरबङ्गलाभित्रै पऱ्यो नि त, होइन? र यहाँ जति पनि विषयमा लेखेको छ घुम जोरबङ्गलादेखि बाहिर कुनै पनि छैन। घुम जोरबङ्गलाकै बाहिरमा लगातार बेसक यसमा शीर्षकहरू दिएको छ, तर त्यो शीर्षकले त केही पनि हुँदैन। हुनु चाहिँ घुम जोरबङ्गलाको बारेमा नै छ। जस्तै मैले पहिला पनि भने, अब राजा पुन्यानेको एउटा हर्कबहादुर भनेर होइन, लस्करमा हर्कबहादुरलाई लिएर उसले अर्कै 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 उसको भावनाहरू कुराहरू त्यहाँ पोखेका छन्, तर पात्र एउटा राखेको छ हर्कबहादुर। त्यसलाई श्रृङ्खला कविता नै भनेको छ नि त। यसले घुम जोरबङ्गलालाई पनि म पनि श्रृङ्खला कविता नै हो भनेर भन्छु। यो चाहिँ एउटा इतिहास बोकेको छ यसले। अनि इतिहासको बारेमा कुरा गर्दा चाहिँ यहाँ फेरि स्थानीयता भन्ने कुरा पनि आउँछ। स्थानीयता भनेको यहाँको लोकल, अहिले हामीले खोजेको लोकल कुरा नै हो। लोकलदेखि हामी भोकल हुनुपर्छ भनेर भन्दैछ नि त। त सबैले नै आफ्नो लोकलहरू यसरी लोकललाई यसरी स्थानीयतालाई उजागर गर्यो भने चाहिँ हाम्रो विषयमा अरूले धेरै चाल पाउँछ। किनभने अरूको बारेमा त थाहा पाउने धेरै माध्यमहरू छ, तर हाम्रो विषयमा चाहिँ कसले लेख्ने? हामीले चाहिँ हाम्रो कुरा हामीले नै लेख्नुपर्छ भन्ने पक्षमा म छु। र यो घुम जोरबङ्गलाको जुन चाहिँ छ यो चाहिँ एउटा दस्तावेज जस्तो हो। जस्तै इन्द्रबहादुर राई सरले पनि भन्नुभएको छ, त्यो भौगोलिकता मात्र पनि होइन, त्यो ठाउँसित जोडिएको संस्कृतिको कुरा आउँछ होइन, संस्कारको कुराहरू आउँछ, त्यो पनि सबै स्थानीयताभित्रै आउँछ। अनि यो स्थानीयताले चाहिँ यसले चाहिँ के हो भने ऐतिहासिक एउटा दस्तावेज पनि हो भनेर भनेको छ। र यो मलाई यो घुम जोरबङ्गला साह्रै मनपर्छ। टाइगर हिलको कुरामा पनि जुन चाहिँ कविता वाचन गर्नुभयो, प्राकृतिक सुन्दरताको वर्णन त छँदैछ। यहाँ एउटा ऐतिहासिकता त्यो के पाउँछौँ भने हाम्रो लक्ष्मीप्रसाद देवकोटा आएर टाइगर हिललाई बाघचुली भनेछन् होइन। अब टाइगर हिल नाम पनि कसरी नामाकरण भयो त्यो पनि अब हामीलाई थाहा छैन, त गेस गर्न सक्छौँ। सायद आर्मीहरू होइन, यहाँ अब ब्रिटिसकालीन त्यो बेलामा आर्मीहरू त्यहाँ बस्थे, अनि उनीहरूलाई चारैतिर हेर्नु सायद सजिलो भएर उनीहरूले त्यसलाई टाइगर हिल भन्यो कि। किनभने हामी देख्छौँ काश्मीरमा पनि टाइगर हिल भन्ने छ होइन, त्यो किनभने जहिले पनि चुचुरा हुन्छ नि, त्यहाँ टाइगर हिल नाम दिएको छ, जसमा कि दुश्मनको नजर क्या चारैतिर राख्न सकौँ भनेर होइन। तर जे होस् टाइगर हिल भनेपछि बाघ पनि पाउँथ्यो अरे, हामीले चाहिँ त्योसँग जोड्यौँ क्या लोकल, हामीले चाहिँ कि टाइगर हिलमा बाघ छ त्यसकारण टाइगर हिल, अनि त्यही बाघलाई नै नेपालीमा अनुवाद गरेर चाहिँ अहिले बाघचुली।
हजुर हजुर।
र धेरै कतिवटा कविताहरूमा सायद महेश दाहालले पनि होला यो बाघचुली भन्ने शब्द नै प्रयोग गरेको हामी पाउँछौँ।
भारतीय परिप्रेक्ष्यमा नेपाली भाषा साहित्यको स्थिति कस्तो छ, वर्तमान स्थिति?
नेपाली भाषा साहित्यको स्थिति अति नै गम्भीर लाग्छ मलाई चाहिँ, गम्भीर छ अहिले।
हजुर
किनभनेदेखि भाषा साहित्यलाई, नेपाली भाषा साहित्यलाई चलाउने हामीले भनेको हाम्रो पिँढीसम्म हामीले यसलाई नै उपयोग गर्छौँ, लेख्छौँ, है पढ्छौँ। तर अबको पिँढीलाई समयको एउटा मागले पनि होला यसलाई चाहिँ अगाडि लान चाहिँ अब एकदमै गाह्रो स्थिति जस्तो मलाई लाग्छ। किनकि भाषा भन्ने कुरो हुनु त धेरै भाषा जानिएको बोलिएको राम्रो, तर आफ्नो मातृभाषालाई नचिन्ने, मातृभाषामा पढ्न नसक्ने, मातृभाषामा लेख्न नसक्ने पिँढी पनि हामीले देखिरहेका छौँ। अङ्ग्रेजी स्कुलमा पढाउँदा एकदमै गर्वबोध गर्ने अभिभावकहरू हगि, अब ट्विङ्कल ट्विङ्कल लिटल स्टार भन्ने त्यो राइम्स पढ्दाखेरि बाबुआमा यति साह्रो गर्वबोध गर्छन् नानीहरूलाई हगि। तर त्यही हामी चाहिँ नेपाली स्कुल पढेर आयौँ, हामीले हाम्रो पनि बाल गीतहरू हामीले ती बाल गीतहरू अहिले कहीँ पनि सुन्दैनौँ। तर मैले मेरो कवितामा दिएको छु, कतै न कतै पढ्नेहरूले यसलाई याद गरून्, यो हराएर नजाओस् भन्ने चाहिँ चाहना छ। तर वर्तमान परिस्थितिमा चाहिँ हाम्रो भाषा, नेपाली हाम्रो भाषाको चाहिँ स्थिति एकदमै मलाई गम्भीर लाग्छ, जसलाई बचाउनु, जसलाई संरक्षण गर्नु, जसलाई सम्वर्धन गर्नु चाहिँ अबको पिँढीले पनि यो चाहिँ उठाउनुपर्छ। अहिले अब एउटा सामाजिक सञ्जाल भन्ने त साथी जस्तो नै भइसकेको छ अघि, त्यो बिना हामी सक्दैनौँ। तर त्यसमा पनि हामीले चाह्यौँ भनेदेखि हामीले हाम्रो भाषामा नै लेख्न पढ्न सक्छौँ नि त, त्यहाँनिर ट्रान्सलेट भनेर त्यसमा पनि हामीले सिक्ने कोसिस गर्नुपर्छ, त्यहाँ गएर खोज्ने कोसिस गर्नुपर्छ। अन्य भाषाहरूमा मातृभाषालाई यति माया गरेर उहाँहरूले आफ्नो भाषाको संरक्षण सम्वर्धन गरिरहेछ, तर हाम्रो नेपाली साहित्य, नेपाली समाजमा भने हामी यसमा कतै धेरै नै पछाडिएको छौँ जस्तो मलाई लाग्छ। यो चाहिँ सत्य मैले एउटा अनुभूत गरेको कुरो हो।
हजुर। र अब भने फेरि हामी एउटा सृजना तपाईँबाट सुन्नेछौँ, केही अक्षर केही भाव तरङ्गबाट।
यो चाहिँ मुक्तक, पहिलो मेरो मुक्तक सङ्ग्रह हो, केही अक्षर केही भाव तरङ्ग। र यहाँबाट चाहिँ म यही नै, हुन त मुक्तकमा शीर्षक हुँदैन भन्ने चलन छ है, तर मैले चाहिँ मेरो यो प्रथम मुक्तकमा चाहिँ मैले प्रत्येक मुक्तकमा चाहिँ शीर्षक दिएको छु। यो एउटा के भनौँ, अब यो विषयपट्टि धेरै नलागौँ, किनकि मलाई अहिलेको समय तपाईँले वाचनपट्टि दिनुभएको छ। र म दुईटा मुक्तक चाहिँ म पढ्छु है। एउटा मेरो मुक्तकको शीर्षक छ किपट। किपट यी हुन् हाम्रा नबिगारौँ ठाउँको नाम। किपट यी हुन् हाम्रा नबिगारौँ ठाउँको नाम। अर्थ मनन गरौँ, बुझौँ, जानौँ गाउँको नाम। बनौँ सतर्क, नथपौँ नघटौँ पुर्खाको then. बनौँ सतर्क, नथपौँ नघटौँ पुर्खाको then. थुती देलान् जिब्रो अरूले लिँदा तिम्रो बाउको नाम। थुती देलान् जिब्रो अरूले लिँदा तिम्रो बाउको नाम। अनि अर्को चाहिँ एउटा आस्था छ। पूज्य छौ शिव तिम्रो कैलाशमा बास छ। पूज्य छौ शिव तिम्रो कैलाशमा बास छ। शिव ताण्डव होला कि धरतीमा त्रास छ। दिव्य पूज्य पूज्य शान्त आस्था बनिरहनु, भक्तजनको अन्तर्मनमा तिम्रो आस छ। भक्तजनको अन्तर्मनमा तिम्रो बास छ।
अहिले एकदमै एक लाइनमा पनि कविता लेखिरहेछ, दुई लाइनमा पनि कथा लेखिरहेको छ। र यही मुक्तककै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो मुक्तक पनि चार लाइनको, एक पक्षले भनेको छ चार लाइनको मुक्तकमा चाहिँ उठान र यसको मेन चारवटा जुन नियमहरू छ, चारवटा नियमहरू छ, यस्तो हुनुपर्छ भन्दैछ। र कसैले 8वटा लाइनमा, कसैले 12वटा लाइनमा पनि यो मुक्तक लेखिरहेको छ। यसमा हाम्रो गुरुआमाले अलिकति प्रश्न पारिदिनुहुन्छ।
हुन त म मुक्तकको त्यति ज्ञाता त होइन, र पनि अब यो चाहिँ कविताको लघुत्तम एउटा लघु रूप नै हो हैन।
होइन, हजुर
4 लाइनमा चाहिँ भन्नुपर्छ भन्ने छ र पहिलो लाइन भयो, दोस्रो, तेस्रो अनि चौथो, र यसमा चाहिँ पछाडि अनुप्रास चाहिँ मिलेको हुनुपर्छ भन्ने छ। अनि कतिले चाहिँ भन्छ अब यो चाहिँ यहाँ भूमिकामा कसले लेख्नु भएको छ, मोहन गौतम सरले अघि एकदम यो चाहिँ रोचक अनि घोचक अरे भनेर नि अब
मोहन गौतम सरले। हजुर, घोचक
हजुर हजुर
त्यस्तो हुनुपर्छ भन्ने छ नि त। अब 4 लाइनमा भनी सिद्ध्याउनुपर्छ हो। अब 4 लाइनमा नै मानिलिए पनि तर यसको अरू पाटा पनि रहेछ, जस्तै 8 लाइनको 4 4, तर पद चाहिँ 4 4 लाइनकै हुनुपर्छ एक पद है। त्यसरी नै भनेको जस्तो 2टा 3टा पद यो पनि गर्नु सक्छ र यसलाई चाहिँ रुबाईसँग तुलना गर्छ, तर रुबाई चाहिँ कतिवटा त्यसले चाहिँ अक्षरहरूको पनि गन्ती हुँदो रहेछ, तर यहाँ मुक्तकमा चाहिँ त्यो छैन।
मुक्तकमा चाहिँ हजुर
त्यसै कारण पनि एउटा मुक्त भनेर भनेको होला होइन।
हजुर
र पनि अनुप्रासहरू मिलेको हुनुपर्छ र भन्ने कुरा चाहिँ एकदम चोटिलो प्रकारले चाहिँ चौथो लाइनमा चाहिँ दिनुपर्ने रहेछ।
हुनुपर्छ। प्रहार,
पहिलो लाइनमा चाहिँ एउटा
उठान
उठान, हजुर, समर्थन,
उठान है, त्यहाँदेखि दोस्रो के भन्छ समर्थन, त्यहाँदेखि तेस्रो लाइन खुल्ला तपाईँले, अनि चौथोमा चाहिँ प्रहार गर्नुपर्ने रहेछ।
खुल्ला, स्वतन्त्र, प्रहार गर्नुपर्छ, प्रहार
हजुर
र यति राम्रो यति ठुलो कुरा होइन 4 लाइनमा चाहिँ भन्छ भने यो मुक्तक कति राम्रो।
हजुर भन्नुभयो हजुर
अहिले यो किपट भन्ने जुन चाहिँ उहाँले वाचन गरे होइन, त्यो मेरो एकदम घतमा गयो, किनभने हामीले त हाम्रो किपट भनेको त हाम्रो आफ्नो हो नि त, आफ्नो जमिन, र त्यसलाई पनि हामीले त बिर्सिसक्यौँ होइन।
हजुर
दुनियाँले के आएर त्यसको नाम परिवर्तन गर्दैछ, हामीले सञ्चलले हेरिरहेको छौँ होइन। त्यस्तो चाहिँ काम नगरौँ, हाम्रो इतिहास हामी आफैले लेखौँ, हाम्रो इतिहास हामी आफैले जोगाउँ होइन। त्यहाँदेखि पछि हाम्रो सबै हामीले छोडी पठायौँ, हराइ पठायौँ, हामीले हाम्रो पिता पुर्खाको यो वीरता सबै हराइ पठायो भने पुर्खाको नाम हराइ पठाउँछौँ, अनि पछि चाहिँ हामीले आफ्नो पुर्खाको नाम लिन समेत हामीलाई डर हुन्छ होइन। खबरदार गरेको छ, यति राम्रो होइन। दोस्रोमा चाहिँ एउटा अध्यात्म, एउटा आस्थाको कुरा उहाँले भन्नुभयो, त्यो पनि सुन्दर लाग्यो र बधाई छ बहिनीलाई।
अध्यात्म। हस्, धन्यवाद गुरु।
हजुर एकदमै यो दुईटै मुक्तक एकदमै मिठो। जुन चाहिँ यो मञ्जुला तामाङ सुब्बाज्यूको कविता यसरी मुक्तक हुँदै हुँदा फेरि तपाईँ कथातिर आइपुग्नुभयो र कथा लेख्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो?
कथा चाहिँ प्रेरणा भन्दा पनि कथा लेख्छु भनेर पनि हुँदैन रहेछ है। कथा हामी बसेको समाजमा, हाम्रो जीवनमा, हाम्रै घर परिवारमा अथवा कहीँ न कहीँ यो दिन प्रतिदिन घटिरहेको घटनाहरू यो नै कथा हुँदो रहेछ।
हजुर
र धेरै कुरोहरू मैले लेखिबस्थेँ, लेख्ने एउटा मेरोमा त्यो आदत पनि छ कि लेखिबस्दाखेरि अनि दुई चारवटा मलाई नै आफूलाई नै यसरी गफ गर्दा गर्दाखेरि पनि कहीँ त्यो कथाको प्लट पाइहाल्छु।
अभ्यास
त्यसैलाई नै मैले सङ्कलन गरेर चाहिँ एउटा कथा सङ्ग्रह, अब यो पनि मैले लेखिहालेँ, अब यसलाई पनि लेखेर त्यसरी थाक पारेर राख्दा हराउँदो रहेछ। कतिवटा हरायो, कतिवटा खोज्दा पनि पाइनँ, कति आधा कता त्यस्तै हो नि। अब यो एक दिन प्रकाशित गर्छु भन्ने त विचार कदापि थिएन मेरो है। जीवनले एउटा यस्तै रूप लिएर आउँदाखेरि मात्रै म यो क्षेत्रमा म आइपुगेको मान्छे हो। र त्यो थाक परेको फाइलहरूभित्र, त्यो पुरानो खाताहरूभित्र कतिवटा यस्तो पछिबाट मैले भेट्दै गएँ र त्यसलाई मैले सङ्कलन गरेर चाहिँ यो एउटा कथा कतै बनिहाल्छ कि भनेर चाहिँ एउटा मेरो कोसिस हो। यो कथा हो कि यो के हो?
र उहिले उहिले हामी पनि मसिनो हुँदाखेरि हामीलाई राति सुत्नुको लागि चाहिँ हाम्रो बाजे बोजूले कथा भन्थ्यो होइन। कोही बेला यसरी खाना वरिपरि बस्दाखेरि खाना खाँदा पनि कथा भन्थ्यो र त्यो कथाले नै हामीले कति बेला हामी निदाउँथ्यौँ थाहा हुन्थेन।
हजुर,
तर अहिले चाहिँ कथा एक लाइन, मैले अघि पनि भने, दुई लाइनमा कथा तुरिएको छ।
छ।
यो अहिलेको यो टेक्नोलोजी
हजुर,
ले यो उन्नतिले यो प्रगति भएर समय नपाएर दुई लाइनमै कथा सुनाउन चाहेको हो कि या त हाम्रो यो दुई लाइनमै भनी कुरा किन दुई पेजमा लेख्नु भन्ने हो, यसमा तपाईँलाई कस्तो लाग्छ यो?
यो चाहिँ मलाई अहिले लाग्छ एकदमै समय दौडिरहेको समयमा नि हामी पनि त्यही गतिमा हामी द्रुत गतिमा हामी दौडिँदैछौँ, तर कहाँ गएको हामी, कहाँ हुँदैछ हाम्रो अन्त, हाम्रो लक्ष्य के छ, त्यो चाहिँ लक्ष्यविहीन छौँ हामी है।
हजुर हजुर हजुर
अनि समय छैन, त्यो समय नभएकोमा पनि हामी संसार डुल्छौँ।
हजुर
त्यो अहिलेको यो तक्निकी हाम्रो हातमा एउटा मोबाइल हुन्छ र त्यो मोबाइलमा हामी संसार डुल्छौँ। पहिला के थियो भने हाम्रो समाज, हाम्रो परिवार हामी सीमित थियौँ। हामीलाई त्यो डाँडा पारी के छ हामीले सुन्न पर्थ्यो एउटा रेडियोको भरमा है, या त कोही पुगेर आएको भरमा, या त हाम्रो पल्टने मामाहरू बडाहरूले हामीलाई रोचक प्रकारले सुनाउनुहुन्थ्यो। त्यति बेला यो विदेश यात्रा भ्रमण भन्ने कुरो त हाम्रो कल्पनामा थिएन नि त।
थिएन।
हाम्रो एउटा समाज, मजाको समाज थियो, हामी परिवारमा बस्थ्यौँ र आफ्नो घटेको घटनाहरूलाई हाम्रो बाबा आमा, बाजे बोजू, बडाबडीले सुनाउनुहुन्थ्यो, हामी सुन्थ्यौँ र त्यति बेला त्यस्तो समय थियो। अहिले हामी एकदम बृहत रूपमा हामी विस्तार त भयौँ, तर हाम्रोमा समय छैन र जे कुरो पनि भन्दा हामीलाई एकदमै छिटो चाहियो। र सायद हाम्रो कविताहरू पनि साँगुरिएर अहिले अब यो चार पदको मुक्तक अघि अहिले त तिहक दोहक या यस्तो केहरू पनि आइरहेको छ, झिल्का
झिल्का
हजुर हजुर दुई लाइनमा कविता।
झिल्का है यस्तोहरू पनि अब लेखिरहेको छ। हजुर, अनि कविताहरू पनि अहिले अब कथाहरू पनि लघुकथामा, लघुकथा पनि छ मेरो एक दुईवटा।
हजुर हजुर हजुर
लघुकथादेखि अझै सानो कथाहरूमा चाहिँ हामी, किनभने सुनाउने पनि छैन, सुन्ने पनि छैन, खोज्नु त खोज्छौँ, के खोजेको खोजेको कहाँ गएको गएको, तर आफूलाई चाहिने आफ्नो चाहिँ हामीभित्र कतै हराइरहेको छ कि भनेर सायद मलाई त्यस्तै लागेर होला।
कथाहरू सुन्ने पनि छैन।
अहिले समय पनि छ मसित है। पहिला त मेरो अब घरभित्र नै दोकानहरू अलिकति व्यापार क्षेत्रमा म थिएँ, व्यस्त थिएँ त्यति बेला। अहिले अब हामीले सबै प्राय बन्द गऱ्यौँ र त्यो समयमा मलाई लेख्नु मनपर्छ, त्यो भएर कतिवटा लेखेको चाहिँ राखिहाल्नु पर्ने रहेछ जस्तो मलाई लाग्छ। त्यसले नै मेरो एउटा कथा सङ्ग्रह पनि बनिएको हो कि।
हजुर हजुर यो एउटा छोटो मिठो कथा पनि सुनाउ न त।
दर्शकवृन्दलाई पनि देखाइदिउँ है, मेरो सम्बन्ध र सम्बोधन कथा सङ्ग्रह हो। यो भित्रबाट म एउटा, हुन त कथा छोटो छोटो कथा छ, यो कथा धेरै लामो कथा छैन, तर एउटा कथा चाहिँ म यो भित्रबाट मलाई पनि यो कथा मलाई पनि एकदम मनपर्छ क्या, भएकै घटनाहरू हो। तर यो कथा मेरो कथा कुनै काल्पनिक कथा चाहिँ छैन। शीर्षक छ गाडीभित्र कोब्रा साँप। हामी खरसाङबाट दार्जिलिङ आउने पालो पर्खिरहेको स्पेसियो गाडीमा चढ्यौँ। सेकेन्ड सिट ड्याममा भरियो। चालक भाइ मुसुक्क हाँसे। प्यासेन्जर भरिए अनि पछाडिको एउटा सिट खाली थियो। गाडी गुड्न थाल्यो। अलिक अगाडि हस्पिटल मोडमा एउटा प्यासेन्जर गाडी हाल्न रोक्यो। प्यासेन्जर चढे, तर हठात बाहिरबाट एकजनाले ड्राइभरलाई गाली गरेपछि उनीहरूमाझ सानो वाद विवाद भइहाल्यो। हामी सबैले हाम्रो ड्राइभर भाइलाई थमथमायौँ र गाडी फेरि अघि बढ्यो। भाइको गुनासो साम्य भएन, कारण उसलाई मनमा धेरै आघात पुगेको थियो। बाहिरको व्यक्तिले सोझै त शब्दको प्रहारले उसलाई मर्माहत तुल्यायो। हुन पनि किन नहोस्, ड्राइभर भाइ शिक्षित थियो, संस्कारी पनि, साथै अनुशासित घरको सचेत युवक। बेरोजगारका ठप्पाहरूलाई पन्साएर आफ्नै गाडी चलाएर ड्राइभरको उपमा धारण गरेको थियो त्यो भाइले। गनगन उसको।
हामी कहाँ मान्छे हिर्काउँदै हिँड्छौँ, सडकमा आएको मुसा कुकुर बिरालो त बचाएर हिँड्छौँ। यहाँ गाडीमा मेरो सिट मुनि कोब्रा साँप छ, त्यसलाई त बचाएर जङ्गलमा छोडिदिनु भनेर बोकिरहेको छु।
यति सुनेपछि हामी सबै प्यासेन्जरको एकपल्ट सातो पुत्लो उड्यो। कोब्रा साँपको नामले अनेकौं डरहरू उब्जिए। मेरो त खुट्टैदेखि कुतकुती लागेर आयो। आङ जिरिङ्ग आङ जिरिङ्ग उस्तै, किनकि म ड्राइभर भाइको ठिक पछि छु। उसको भनाइअनुसार साँप मेरो अघिल्तिर छ।
अबुई के भन्छ हौ भाइ, कोब्रा साँप अरे साँच्चीकै कि गफ हाँकेको? सबिता तर्सेर कराई। ड्राइभरले भन्यो।
हो त दिदी, साँच्चीकै छ नि, यहाँ मेरो सिट मुनि छ।
सुमित्रा भन्छन्, हन गाडीभित्र किन राखेको? कसरी राखेको छौ? कहाँ भेट्यौ? के भएको हँ तिमी डरसरी बनायौ त? ड्राइभरले भन्यो।
नडराउनुहोस् न तपाईँहरू, मैले बिहान दार्जिलिङ स्ट्यान्डबाट जङ्गलमा छोड्नु ल्याएको, त्यहाँ गाडीले किच्याएर मर्छ भनेर त्यसलाई जङ्गलबाट छोडिदिउ कि भनेर भनेको थिएँ, यहाँ आउँदा बिर्सेछु, अब छोडिदिन्छु।
एकजना प्यासेन्जरले भन्छ, मरिसक्यो होला नि यति बेलासम्म त, मान्छे र गाडीको गन्धले। अन्त साँप चाहिँ कत्रो छ? एकजना ड्राइभरले विश्वासपूर्वक भन्यो।
कहाँ मर्छ हौ, अघि त मैले हेरेको जिउँदैछ,
गाडी अघि बढिरहेको छ। हामी सबै त्रासपूर्ण यात्रामा छौँ। कोब्रा कस्तो अनि कत्रो होला? त्यसै त अचेल हाम्रो क्षेत्रतिर पनि पर्यावरण परिवर्तनको कारण विषालु सर्पहरू धेरै प्रजातिका र ठुल्ठुला आकारका देखिन थालेका छन्। हामी भयभीत प्यासेन्जरहरू ड्राइभर भाइले त्यो साँपलाई कुन जङ्गलमा छोड्नेछ भनी जिज्ञासाहरूसँगै अघि बढिरह्यौँ। कसरी रहेछौ भाइ त्यसलाई? मेरो प्रश्न।
बोतलमा हालेर झोलाभित्र छ नि,
उसले भन्यो, अब उम्क्यो भने यहाँ छाडिदेऊ त्यहाँ छाडिदेऊ भन्दै हामी सोनादा पनि काटेर रङ्बुल आइपुग्यौँ। दुईजना प्यासेन्जर बाटामै उत्रे, कोब्रा हेर्न पाएनन् उहाँहरूले। मान्छेको बस्तीमा नछोड्ने भयो साँप, कारण मान्छेहरूले मारिदिन्छन्। कति दया भरिएको उसको मनमा, साँच्चै मानवताको प्रतीक नै रहेछ त्यो ड्राइभर भाइ। अब 14 माइलको छेउमा ठुलो गोलाइमा गाडी रोक्यो
यो ठाउँ सुरक्षित छ, यसलाई यहाँ छोडिदिन्छु,
भन्दै ऊ ओर्लियो। अब हामी सतर्क बन्यौँ, कोब्रा साँप हेर्न तम्स्यौँ। मनभरि अडेको डर बिसाउन आतुर थियौँ। उसले सिट मुनिबाट एउटा सानो रातो झोला निकाल्यो। त्यसभित्रबाट 100 मिलिलिटरको सानो पानीको बोतल निकालेको देखेर हामी हाँस्यौँ र भन्यौँ, खै कोब्रा? उसले सबैको जिज्ञासालाई पर सार्दै बोतल देखायो अनि भन्यो,
यो भित्र छ।
एउटा साँपको सानो बच्चा रहेछ, गडेउला जत्रो। तर त्यो भाइको मनमा माया र संरक्षणको भावना ठुलो थियो। ऊ सडकमाथिको जङ्गलमा पस्यो, निकै अबेर गरी आयो। हामी सबैले जिस्कायौँ, साँप छोड्न गएको जुका लिएर आयो होला होइन? सन्तोषको सास फेर्दै उसले भन्यो,
अब त्यो बाँच्छ, अब त्यो बाँच्छ र ठुलो भएर मलाई चिन्छ होला।
हामीले जोक्स बनायौँ, सायद ढुक्क भएर होला। एक घन्टाको यात्रामा त्यो काल्पनिक कोब्रा साँप हाम्रो निकै त्रासपूर्ण भइदिएको थियो। मेरो गन्तव्य घुमसम्म थियो, तर यात्रा रोचक थियो। सम्झनाको तरेलीमा आज पनि आङ जिरिङ्ग भएको कहिल्यै बिर्सन सक्दिनँ। त्यो घटनालाई मन भित्रभित्रै सम्झन्छु र मुसु मुसु हाँस्छु। कत्रो कोब्रा साँप होला भनेको भरे सानो बच्चा पो रहेछ।
जुन चाहिँ यथार्थ कुराहरू नै कथामा लेख्ने गर्छ र अब छोटो कथा भनेर भन्यो, तर यसमा चाहिँ हामी त्यो छोटोमा चाहिँ एउटा एकदम भन्छ क्या कन्साइज भन्छ नि, सबै कुरा पाउँछौँ क्या यसमा।
हजुर
त मैले चाहिँ अहिले यो कथा सुन्दा सबभन्दा मलाई आयो अहिले पर्यावरण चेत।
हजुर
अब अहिले पर्यावरण संरक्षणको कुरा भइरहेको छ, हुन त हामी हाँस्यौँ होइन, यसमा हाँसोको कति उस पनि छ कि यस्तो जस्तै झुक्किएको जस्तो, आज त्यो एउटा सानो गडेउला जस्तोलाई चाहिँ हामीले कोब्रा सम्झेर एउटा कस्तो हाँस्यो होइन।
हजुर
तर यसमा गम्भीर विषय यसमा लुकेको छ क्या। एउटा भयो संरक्षण, जुन अहिले त्यो ड्राइभर भाइ जस्तो यदि सबै मान्छेहरू भयो भने कति राम्रो हुने थियो होला संसार। किनभने अहिले हामीले सह अस्तित्वको कुरा गरिरहेका छौँ, हामी मात्र बाँच्नु होइन तर सबैलाई बाँच्नु होइन, यो वन जङ्गल यो प्राणीहरू सबैको संरक्षण हुनुपर्छ भन्नेमा अब विश्व त्यहीपट्टि लागिरहेको छ, पर्यावरण चेत पाए। अनि अर्को कुरा चाहिँ मैले भर्खरै मात्र एउटा भयवाद भन्ने दर्शन भर्खर मैले पढ्दै थिएँ।
हजुर
यो भयवाद भन्ने चाहिँ फियरिजम भन्ने चाहिँ यो दर्शन, फिलोसफी अफ फियरिजम, अनि यो चाहिँ प्रतिपादन गर्ने सुरु गर्ने चाहिँ रहेछ देश सुब्बा धरानको रहेछ, अहिले बाहिर बस्नु हुँदो रहेछ। अनि त्यही कुरालाई लिएर चाहिँ समाएर चाहिँ हाम्रो रण काफ्ले, लेखक रण काफ्ले सरले, जसको मत्स्यकन्याको मुलुकमा इजा प्रकाशनबाट प्रकाशित भइसकेको छ, रण काफ्लेले चाहिँ यहाँ भय भनेर दर्शनको मझेरीमा भनेर एउटा किताब लेखेको रहेछ।
हजुर, मत्स्यकन्याको मुलुकमा
मैले त्यो भर्खरै मात्र पढ्दै थिएँ क्या, त्यसमा छ एउटा भय, भय भनेको डर, तर यो डर भन्ने जुन छ होइन, यो डर यसमा पनि त्रास छ नि त, कोब्रा हो भनेर डर सरी भयो होइन। फेरि यसमा चाहिँ के छ भने ड्राइभरलाई पनि भय भएको छ, किन उसलाई भय छ, किनकि गाडीले किचाएर त्यो प्राणीलाई मार्छ होला भनेर त्यो भयले गर्दा चाहिँ। तर भय भन्ने कुरा नराम्रो होइन, भय चाहिँ हुनैपर्छ, किन भयले गर्दा हामीले फ्युचरको लागि सोच्छौँ, भयले गर्दा हामीले ईश्वरलाई पुकार्छौँ, अनुशासित बस्छौँ होइन। त्यस्तै प्रकारले भयले गर्दा नै यहाँ संरक्षण भन्ने कुरा आयो, राम्रो कुरा भइरहेको छ होइन। यो दर्शन चाहिँ मैले यो कथामा पाएँ। समयको कमीले गर्दा मैले यसलाई विस्तारपूर्वक भन्न सकिनँ।
यो गहन विषय तपाईँले भन्नुभयो भयवादको विषयमा। हजुर, यो धरानमा त एकदमै भयवादको हाम्रो सरहरूले सुरु गरिसक्नु भएको छ त्यहाँनिर, टङ्क प्रसाद न्यौपाने सरहरूले।
न्यौपाने
हजुर, नेपाली
हजुर, त्यहाँ भयवादको त एउटा युनिभर्सिटी पनि छ त्यहाँ, अध्ययन केन्द्र पनि छ त्यहाँनिर।
अध्ययन केन्द्र जस्तो रहेछ। हजुर।
र यहाँ हाम्रो भारतमा चाहिँ यो अहिले त्यति उयो छैन, भर्खर मात्रै भयवादको कुराहरू चलिरहेको छ। र अन्तमा म गुरुआमालाई एउटा प्रश्न, आजको हाम्रो यो बसाइमा तपाईँले यसरी आएर हाम्रो कार्यक्रमलाई यति गहकिलो यति सुन्दर ढङ्गमा तपाईँले प्रस्तुत गरिदिनु भएकोमा म पहिल्यैबाट तपाईँलाई आभार पनि व्यक्त गर्न चाहन्छु। र एउटा सानो प्रश्न, एउटा अन्तिम प्रश्न, यो तपाईँले मञ्जुला तामाङज्यूको कथा कविता मुक्तकबारी सबै पढिसकेर एउटा इजा प्रकाशनका संस्थापिकाको रूपमा पनि तपाईँले नजिकबाट चिन्नुभएको छ र समग्रमा उहाँलाई भन्नुपर्दा तपाईँले मञ्जुला तामाङलाई कुन शब्दले सम्बोधन गर्न चाहनुहुन्छ?
ए मञ्जुला बहिनी चाहिँ के रहेछ भने सबैसित मिल्ने होइन, सबैसित मिल्ने, मतलब जुनै सिचुएसनमा पनि जुनै ठाउँमा पनि फिट क्या, त्यस्तो खालको मान्छे पाएँ, एकदम हाजिर जवाब होइन।
हजुर हजुर,
मुखमा नै अहिले त मुक्तक मुख मुखमा झुन्डिरहेको छ, अनि स्पष्ट अनि न्याय, यो चाहिँ दुईवटा क्वालिटी अब अरू पनि छ होइन, तर अहिले चाहिँ त्यो चाहिँ भन्छु स्पष्टवादिता, उसलाई कुन मनपर्छ कुन मन पर्दैन एकदमै भन्नुहुन्छ, अनि न्याय पनि बराबरी होस् सबैलाई भन्ने, यो चाहिँ उसको यो समदृष्टि राख्ने भनौँ न होइन, यो चाहिँ मलाई साह्रै मनपर्छ। किनभने आज हुनु त भन्नु ठिक होला कि नहोला, तर पनि अहिले के छ भने कसैलाई के अरे पाखा कसैलाई काखा भन्ने छ होइन, तर अहिले चाहिँ जति सक्दो चाहिँ समदृष्टि राखेको नै मैले देख्छु क्या, मिलाएको जस्तो लाग्छ।
छ।
म इजा प्रकाशनको यो अध्यक्ष हुँदा चाहिँ हामी कुरा गर्छौँ र उहाँले कुरा गरिरहनुहुन्छ, यसपालि यस्तो भयो उस्तो भयो, हामीले सबैलाई समेट्नुपर्छ भन्ने कुराहरू चाहिँ गरिरहनुहुन्छ।
साहित्यलाई कुन प्रकारले लिनुभएको छ तपाईँले?
साहित्य बिना
साहित्य त अब हाम्रो प्राण हो, मलाई चाहिँ त्यस्तो लाग्छ है। साहित्यको प्रत्येक विधाले प्रत्येकलाई नै एउटा शिक्षा प्रदान गरिरहेको छ है। साहित्य बिनाको मान्छे चाहिँ के भनौँ अब शून्य मान्छे, विवेक नभएको मान्छे चाहिँ सायद त्यस्तो हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ। साहित्य लेख्नु भन्छ अब जसकोमा पनि भावना त छ, जसले पनि त्यो विचार गर्न सक्छ, अघि जसले पनि अनुभव गर्न सक्छ, तर लेख्न र त्यसलाई प्रस्तुत गर्ने चाहिँ एउटा जुन ईश्वरको आशीर्वाद त्यो चाहिँ साहित्यकारहरूले मात्रै पाएको हुन्छ भन्ने पनि एउटा छ। र यो साहित्य जस्तो पवित्र विधालाई चाहिँ हामीले आफ्नो जीवनमा धारण पनि गर्नुपर्छ, हामीले लिनु पनि पर्छ, दिनु पनि सक्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ, तपाईँले प्रतिष्ठा इजा प्रकाशन पनि तपाईँले चलाइरहनु भएको छ होइन, एकदम निरन्तरता दिइराख्नु भएको छ र यता साहित्य लेखन पनि त्यतिकै उत्तिकै छ।
हजुर,
र तपाईँले यो अन्तिम समग्रमा तपाईँले दुई पाटोलाई कसरी सम्हालिरहनु भएको छ यो विषयमा अलिकति प्रश्न पार्दै तपाईँको यो अक्षर तरङ्गबाट दुईटा मुक्तक हाम्रो दर्शकहरूलाई सुनाएर हामी आजको यो बसाइलाई अन्त गर्न जानेछौँ।
विशेष कुरो चाहिँ के हो भनेदेखि हामी जब छोरीको देहावसान भयो है, त्यस बादमा चाहिँ हामीले के गर्ने भन्दा थुप्रै बाटोहरू त छ नि छोरीलाई अमर राख्नका निम्ति होइन। हामीले अरू सङ्गठनहरू खोल्न पनि सक्थ्यौँ होला, अरू केही एउटा राशि दिएर उसको नाममा एउटा केही स्थापित गर्न पनि, स्थापना गर्न पनि सक्थ्यौँ होला। तर के भयो, कतापट्टि जाने, हामी एकदम अन्धकारमा थियौँ त्यति बेला, कता जाने, के गर्ने, कसो गर्ने, अब त्यो पीडालाई चाहिँ कसरी हामीले चाहिँ सहन गर्न सक्ने, फेरि पनि हाम्रो जीवनलाई कसरी हामीले साम्य बनाउने भन्दा भन्दा हामीमा केही थिएन, यस्तो यो प्लान के पनि थिएन। त्यति बेला चाहिँ हाम्रो एउटा यहाँ मैले त सधैँ पनि भनिरहन्छु है, इजाको यादमा हामी मातिरहेको थियौँ भनौँ न, उहाँको त्यो पीडामा हामी निस्कन नसक्दाखेरि चाहिँ एउटा इजा हाङमा प्रेयर हलको स्थापना भयो यो हिलकाट रोडमा। त्यो एउटा सार्वजनिक मन्दिर त्यहाँनिर स्थापना भयो। अनि समयले नै हामीलाई डोर्याउँदै लाँदाखेरि चाहिँ एउटा इजा स्मारिका, अब इजाको यादलाई चाहिँ हामीले हाम्रो मुटुभित्र मात्रै राखेर हामीले यसरी मुखस्थ भनेर मात्रै कति दिन है ऊ के थियो, उसको जीवन कस्तो थियो, यसलाई चाहिँ हामीले एउटा स्मारिका बनाऊँ भनेर चाहिँ हाम्रो अहिले इजा प्रकाशनको महासचिव सुनिल राई प्रणामी हुनुहुन्छ, उहाँको सम्पादनमा चाहिँ उहाँले हामीलाई धेरै डोर्याउनु भयो त्यति बेला। र त्यति बेला त्यो इजा स्मारिका जब त्यसको इजा स्मारिका निकाल्ने क्रममा चाहिँ मैले पनि मेरो कविताहरू त्यहाँनिर पहिला लेखिएको कविता एउटा र मैले इजाको यादमा लेखिएको कविता त्यहाँ हाल्दा चाहिँ त्यहाँनिर समावेश गरेँ कि। अनि त्यसको जुन चाहिँ उद्घाटन दिन थियो, इजा एक वर्षमा टक्क एक वर्ष भयो उसको पुण्यतिथिमा चाहिँ इजा हाङमा प्रेयर हलको उद्घाटन अनि यो के अरे इजा स्मारिकाको विमोचन कार्यक्रममा चाहिँ हाम्रो सुनिल प्रणामीले धेरै साहित्यकार, म त साहित्यकारहरूसँगको सम्पर्कमा थिइनँ र धेरै साहित्यकारहरू उहाँले निम्ताउनु भयो। त्यति बेला हाम्रो गोपीचन्द्र प्रधान सर प्रमुख अतिथि उहाँ आउनुभएर उहाँले यो अध्ययन पहिल्यै गर्नुहुँदाखेरि चाहिँ उहाँले त्यति बेला भन्नुभयो क्या, इजाको आमा त साहित्यकार पो हुनुहुँदो रहेछ, उहाँ त कवि पो हुनुहुँदो रहेछ भन्दा म त्यति बेला झसङ्ग बने क्या। सायद उहाँको त्यही वचनले चाहिँ सायद यो क्षेत्र, यो साहित्यिक क्षेत्रलाई चाहिँ हामीले यसरी चुन्यौँ कि जस्तो लाग्यो। त्यसपछि त हामी यहीपट्टि लागेर गयौँ। अनि त्यति बेला नै अब साहित्यकारहरूको जब जमघट हुन्छ, जब जमघट भएपछि चाहिँ त्यति बेला थियो हाम्रोमा साङ्गीतिक क्षेत्रको व्यक्तित्वहरू पनि थिए, साहित्यिक क्षेत्रको पनि थिए अघि। तर जहाँ साहित्यकारहरूको जमघट हुन्छ त्यहाँ केही न केही सिर्जना चाहिँ भएको मैले पाएँ। त्यति गोपीचन्द्र प्रधान सरको त्यो वक्तव्यले चाहिँ हामीभित्र एक प्रकारको अब त्यो बीजारोपण भयो भनौँ न साहित्यको। यसरी नै अब हुन त म पनि एक दुईवटा त्यसै लेखी टोपल्ने मान्छे थिएँ है। अनि त्यहाँबाट नै अब साहित्य क्षेत्रको मान्छेहरूसित, व्यक्तित्वहरूसँग, साहित्यकारहरूसँग हाम्रो यसरी आदान प्रदान विचारहरू हुँदा हिँड्दै गर्दा यही क्षेत्रबाट नै हाम्रो आजको हाम्रो तपाईँ सुमित्रा अविरलज्यूलाई पनि त्यहीँबाट नै मैले पाउन सकेकी हुँ है। यसरी चाहिँ इजा प्रकाशन र मेरो साहित्य यात्रा पनि यसरी नै सुरु भएको। आशीर्वादको टीका निधारमा टाँसेर जानु, माइतीबाट आफ्नो घरको बाटो हाँसेर जानु। आशीर्वादको टीका निधारमा टाँसेर जानु, माइतीबाट आफ्नो घरको बाटो हाँसेर जानु। पारिवारिक सम्बन्धको कसिलो डोरी समाई छोरी बुहारीको मिठो कर्तव्य गाँसेर जानु। छोरी बुहारीको मिठो कर्तव्य गाँसेर जानु। यो एउटा है। अर्को रहेछ, प्रतिबन्धले भरिँदैन अचेल सिकारीको झोला। प्रतिबन्धले भरिँदैन आजकल सिकारीको झोला, दाताको भन्दा भरिएको हुन्छ भिखारीको झोला। उन्नत र द्रुत गतिमा चल्दैछ हाम्रो जीवनशैली, उन्नत र द्रुत गतिमा चल्दैछ हाम्रो जीवनशैली, सुविधावादमा घरैबाट भरिदिन्छौँ व्यापारीको झोला।
एकदमै।
सुविधावादमा घरैबाट भरिदिन्छौँ व्यापारीको झोला। प्रिय दर्शक वृन्दमा अब हामी आज यो साहित्यिक भेला भनौँ है, आजको अन्तर्वार्ता भनौँ या बैठक बसाइ भनौँ, साहित्यिकै भएको हुनाले म चाहिँ दर्शकवृन्दलाई के भन्न चाहन्छु भनेदेखि हामी लेख्छौँ, हामी किताबहरू सिर्जना गर्छौँ, हामी हाम्रो कृतिहरू सिर्जना गर्छौँ र हजुरहरूले चाहिँ कृपया यो साहित्यको जुनै हजुरहरूको एकदमै रोचक विषय हुन्छ त्योलाई चाहिँ तपाईँहरूले पढिदिने आग्रह चाहिँ म गर्छु। नेपाली साहित्य संसारमा यो नेपाली साहित्यको भण्डार अति नै गरिमामय यो एउटा साहित्यको भण्डार हो है। यहाँ जुनै विधामा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ र अहिलेको युवा वर्गले कस्तो साहित्य लेख्दैछन्, नारीहरूको साहित्य लेखनमा कलम कस्तो चल्दैछ र हाम्रो अग्रजहरूको साहित्य कस्ता थिए, हाम्रा यी सबैलाई मनन गर्न, पठन गर्न अहिलेको यो वर्तमान परिस्थितिमा, वर्तमान समयमा यो पनि एउटा एकदमै हजुरहरूले यसलाई अपनाइदिनुहोस् भन्ने चाहिँ म यहाँहरूलाई आग्रह गर्दछु।